Thank you so much Ashok अनि यार। अशोक यारको प्रस्तुति कस्तो लाग्यो हजुरहरूलाई? Thank you so much. धेरै समयदेखि हजुरहरूले कुरिरहनु भएको थियो। सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। सबैजना विद्यार्थी भाइ बहिनीहरू र विद्यालयको अभिभावकहरू, टिचरहरू हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरहरूको विद्यार्थीलाई यहाँसम्म ल्याइदिनु भयो र हाम्रो प्रस्तुतिका लागि यति जेल राखिदिनु भयो। देख्न सक्नुहुन्छ एआर अनि अशोक धेरै उमेर भएका छन्। एआरलाई त म के गाउँदैछु पनि थाहा छैन होला, हेर्नु चाहिँ होला। जम्मा 6 बर्थडे मनाएका छन्, 6 मात्र, यस्तो छ पारा हेर्नु। सो बच्चाहरूलाई सानैबाट राम्रो सिकाउन सक्यो, राम्रो वातावरण दिन सक्यो भने गर्न सकिने रहेछ भन्ने उदाहरण अशोक र एआरमा हेर्न सकिन्छ, हो कि होइन? सो हामी सबैमा आफ्नै किसिमको ट्यालेन्ट हुन्छ। सबैले सिङ्गरै बन्नुपर्छ भन्ने छैन, सबैले डक्टरै बन्नु र अनि बनाउनुपर्छ भन्ने छैन। सम्पूर्ण व्यवसाय, सम्पूर्ण पेसाहरू हाम्रो समाजका लागि उत्तिकै इम्पोर्टेन्ट हुन्छ र हामी सबैजना विद्यालय सञ्चालक, विद्यालय परिवार र हामी प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा हो भने, कुरा के हो भने हाम्रो बच्चामा के प्रतिभा छ त्यसलाई प्रोत्साहन गरौँ, हो कि होइन? सो सानैबाट डक्टर बनाउँछु, डक्टर बनाउँछु भनेर नपेलाउनु होला। उहाँहरूमा के इच्छा छ जसरी हेर्न सक्नुहुन्छ। एआर र अशोकलाई कुनै पनि मैले प्रेसर बिगर यहाँ अगाडि बढाइरहेको छु। त्यस्तै हजुरहरूको बाबु नानीहरूमा पनि प्रतिभा हुनसक्छ, त्यसरी नै अगाडि बढाउँदै लैजाउँ। हजुरहरूले घर पनि जानुपर्ने हुन्छ। सो हामी प्रस्तुतिमा लाग्दैछौँ। रूपै मोहनी नारायण कसरी कसरी आकाशैमा उडी जाने चौरीको चाम्रो तिमी जस्तो सुपर। ओके, आमा भन्दा राम्री सबै स्टुडेन्टहरूले भन्नुहुन्छ। हामीले बुझ्यौँ भने अबको 20 वर्षपछि पक्कै पनि वृद्धाश्रमहरू हुने छैनन्, किनभने हामीले गरेको यो गीतको मेन थिम के थियो भने नारीलाई सम्मान गरौँ, महिला हिंसा अन्त्य गरौँ। सबै नारीहरू जो आफ्नो परिवार र समाजको लागि काम गर्नुहुन्छ उहाँहरू राम्री हुनुहुन्छ, हो कि होइन? यही राम्री नारीहरूको बिचमा सबैभन्दा राम्री को हुनुहुन्छ? हाम्रै आमा, किनभने जसले हामीलाई यस्तो सुन्दर अनि राम्रो संसार देखाउनु भएको थियो र त आज यति राम्रो स्टेजमा एआर अशोकलाई देख्न पाइयो, हो कि होइन भन्नुहोस् त? त्यसैले सबै आमा अनि नारीहरूको लागि आमा भन्दा राम्री चौरीको चाम्रो छुटी तिमी जस्तो सुपर ब्युटी तिम्रो बाटो हो आँसुको अर्थ खोइ डाक्टर बोलाइदेऊ न। ओके, केटाहरूको डान्स हेर्ने हो ल, दमकल बोलाइदेऊ, एकछिन डान्स हेर्छौँ, त्यसपछि हामी प्रस्तुतिमा जान्छौँ है त। ओके, कोही डाक्टर एआरको फोल्डरमा छ? एआर चकचक लगाएर प्लिज। ल, एआर र अशोकको लागि ताली बजाइदिनुहुन्छ प्लिज सबैजना। एआरको फोल्डरमा छ है कोही? ल, गेट रेडी।
यताबाट छिर्नु नि, यहाँ छैन।
यो त इनर्जी मात्रै हो हैन, उहाँहरूले अझै धेरै गर्नु छ, हामीले धेरै सिकाउनु बाँकी छ। हजुर सबैजनाले धेरै माया दिइरहनु भएको छ। हाम्रो हरेक कार्यक्रमहरू टङ्क बुढाथोकी युट्युब च्यानलबाट हेर्ने गर्नुभएको छ र आजको यो हजुरहरूको रमाइलो हल्ला पनि भरे युट्युबमा आउनेछ। टङ्क बुढाथोकी च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। बाबुहरूले एकदमै धेरै माया दिइरहनु भएको छ र मलाई पनि बाबुहरूलाई हौसला दिनको लागि अझ धेरै जाँगर चलिरहेको छ। यस्तोमा हामीले सधैँ पाउँछौँ होइन त? ओके, अब हामी अर्को प्रस्तुतिमा जाँदैछौँ। कुन गाउने अब? ओके, रूपै मोहनी कसरी गाउने रे अब हेर्न, मैले भन्दा हुँदैन। कसरी हो? ओके, कसरी कसरी। ओके, कुनै विद्यालयको 10 जना बच्चाले मिल्छ यहाँ अगाडि स्टेजमा, किनभने बच्चाहरूलाई एकदमै मन परेको गीत यो कसरी कसरी। सानो सानो बाबुहरू मिल्छ? हजुर टिम, सानो सानो बच्चा भयो झन् राम्रो। आउनु नानीहरू, सानो सानो नानीहरू। जुन झै राम्री तिमीलाई शरमै लाग्छ आँखा जुधाइ। कसरी कसरी मेरो फोटोमा छ। ओके, सबै।